प्रतियोगिता बुधबारबाट सुरु भएको छ। गृहमन्त्री रामबहादुर थापा बादलले प्रतियोगिताको उद्घाटन गरेका थिए। प्रतियोगिताको पहिलो दिन पुरुष 56 केजी तौल समूहमा आर्मीका 3 खेलाडी विजयी भएका छन्। आर्मीका बाबुराम मगरले उदयपुरका विजय राईलाई हराए। आर्मीकै नरेश देवानले अल्फाका चन्द्रज्योति थापालाई हराए भने पुरन सुनुवारले पनि मकवानपुरका सुसन मानन्धरमाथि जित दर्ता गरे। 56 केजीमै रामेछापका फुर्बा शेर्पाले कैलालीका आदर्श पाण्डेलाई हराए भने झापाका सुरेन्द्र राईले बाँकेका नवीन घरती मगरलाई पराजित गरे। 60 केजी तौल समूहमा आर्मीका दानबहादुर दर्लामीले सुनसरीका मोनिहाङ लिम्बूलाई पराजित गरे। त्यस्तै बानुजका कर्मा तेन्जिङ गुरुङले बाँकेका विशाल रेग्मी विरुद्ध जित हासिल गरे। सोही तौल समूहमा काठमाडौँका सुमन बज्राचार्यले कास्कीका रेक सुब्बा गुरुङलाई पराजित गरे। त्यस्तै मेघदूत क्लबका सलेन शाहीले चितवनका छविराज बोहरालाई अङ्कको आधारमा हराउँदै दोस्रो चरणमा प्रवेश गरे। 49 केजी तौल समूहमा टोटल फिटनेसका तेज पुन मगरले बाँकेका सागर थापालाई पराजित गरी दोस्रो चरणमा स्थान बनाए। प्रतियोगितामा पुरुषतर्फ 49, 52, 56, 60, 64, 69, 75, 81, 91 र 91 माथि गरी 10 तौल समूह तथा महिलातर्फ 48, 51, 54, 57, 60, 64, 69 र 75 केजी माथि गरी 8 तौल समूह समावेश गरिएको छ। प्रतियोगितामा विभागीय टोलीहरू त्रिभुवन आर्मी, नेपाल पुलिस र नेपाल एपीएफ लगायत देशभरबाट 190 खेलाडीको सहभागिता छ। प्रतियोगिता 5 दिनसम्म चल्नेछ।
झापा 11 ललित स्मृति अन्डर 18 फुटबलमा लगातार दोस्रो जित निकाल्दै क्वार्टर फाइनल नजिक पुगेको छ। बुधबार एन्फा मैदान ललितपुरमा झापा 11ले सङ्कटा क्लबलाई 3-2 गोल अन्तरले पराजित गरेको हो। पहिलो खेलमा च्यासललाई पराजित गरेको झापा 11ले अन्तिम खेलमा अब एपीएफ क्लबलाई कम्तीमा बराबरी गरे पनि क्वार्टर फाइनलमा स्थान सुरक्षित गर्नेछ। झापा 11का लागि 44औं मिनेटमा दोजाङ लिङदेनले सुरुवाती अग्रता दिलाएका थिए, तर 55औं मिनेटमा सङ्कटाका धीरज गुरुङले बराबरी गोल फर्काए। बराबरी भएको 3 मिनेटमै श्याम मुमुले झापा 11लाई 2-1 को अवस्थामा पुर्याएका थिए। निकै प्रतिस्पर्धात्मक खेलमा सङ्कटाका उज्जवल बस्नेतले 64औं मिनेटमा गोल गर्दै 2-2 को बराबरीमा ल्याए, तर रोमन भुजेलले पेनाल्टी प्रहार गर्दै 75औं मिनेटमा गोल गरेपछि थप स्कोर हुन सकेन र अन्ततः झापा 11 लगातार दोस्रो जित निकाल्दै क्वार्टर फाइनल नजिक पुगेको हो। आजै भएको अर्को खेलमा च्यासल युथ क्लब विजयी भएको छ। पहिलो खेलमा झापा 11सँग पराजित भएको च्यासलले आज विभागीय क्लब एपीएफमाथि 2-1 गोल अन्तरले विजयी भएको हो। च्यासलका सन्नी व्यञ्जनकारले 26 र सेरप तामाङले 31औं मिनेटमा गोल गरेका थिए। एपीएफका लागि विश्वास थापा मगरले अतिरिक्त समयमा सान्त्वना गोल गरे। जितसँगै च्यासलले 3 अङ्क जोडेको छ भने लगातार दोस्रो हार बेहोरेको एपीएफ अङ्कविहीन छ। प्रतियोगिता अन्तर्गत बिहिबार नेपाल पुलिस र ब्रिगेड बोइज तथा जावलाखेल र मोरङ भिड्नेछन्।